हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले यो मेरो यहाँ देख्न सक्नुहुन्छ मेरो कौसीबारीको यो ड्रागन फ्रुटलाई म मलजल गर्दैछु है। ड्रागन फ्रुटलाई चाहिँ आज म मलजल मलहरू लगाइदिँदैछु। अनि कसरी लगाइदिएँ त मैले भनेर म तपाईहरुलाई देखाउँदैछु, हेर्नु होला है त। तपाईहरु चाहिँ मल लाउनुहुन्छ हुन्न, कसरी लाउनुहुन्छ है, हामी चाहिँ कसरी लाउँछौँ तपाईहरुलाई देखाउँछु है त। मैले जसरी नै लाउनुपर्छ भन्ने त छैन, अब सबैको आफ्नो आफ्नै तरिका हुन्छ है। र मेरो कौसीबारीको ड्रागन फ्रुटको भिडियोहरू तपाईहरु हेर्न चाहनुहुन्छ भने मैले यसको पनि फलेको फुलेको भिडियो बनाएको छु ड्रागन फ्रुटको है। माथि आई बटनमा लिङ्क राखिदिन्छु, क्लिक गरेर हेर्नुहोला अनि कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला है त साथीहरू। मेरो कौसीबारीको चाहिँ आज यो ड्रागन फ्रुटलाई चाहिँ यहाँ मल लाउँदैछौँ हामी चाहिँ। ड्रागन फ्रुटको त यो धेरै अब ड्रागन फ्रुटको त अब जराहरू धेरै जान्छ नि त, अनि भाँडा त यत्रो सानोमा छ। अनि यो सानोमा त ऊ हेर्नु त तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ जरै जरा छ। यो चाहिँ उखेलेर यो चाहिँ बाहिर बाहिरको त्यो माटोहरू काटेर सबै सागरले फालिदिनु हुँदैछ।
जरा हो, माटो होइन।
जराहरू सागर सरले चाहिँ यहाँ यी जराहरू धेरै भएर यो जराहरू माटोहरू निकालेर फेरि हामी चाहिँ यहाँ मल माटो लाउनु लागेको।
माटो निकालेको भन न। भाँडा सानो छ, जरा भरियो के, जरा धेरै भयो के,
अब भाँडा ठुलो भुइँमै भए त अब यो माटोहरू जराहरू ननिकाल्दा पनि हुन्थ्यो है।
जरा निकाल्नु पर्दैन फेरि
भाँडा सानो अब यो कौसीमा गरेको त भाँडाहरूमा हुन्छ नि त जराहरू माटोहरू जराहरूले भरिहालेको हुन्छ, माटोलाई पनि जराले बेरिसकेको हुन्छ। त्यही भएर अब चाहिँ यहाँ पखला छोरू ल ल मेरो छोरी पनि ऊ बसेको छ घाम ताप्नु कराउँदैछ, म पनि हेर्छु भनेर। कौसीबारीमा भएको यो ड्रागन फ्रुटहरूलाई चाहिँ मलजल गर्ने काम गर्दैछौँ म र सागर सर। म त के गर्नु, यहाँ सागर सर गर्नुहुँदैछ। अनि यस्तो भाँडाहरूको चाहिँ हजुर हो ल पख है। अनि ल ल यस्तो सानो भाँडामा हुनुहुन्छ नि त। अनि यो त यी ड्रागन फ्रुटको जराले सबै भरिसक्यो है। अनि अब यो जराले भरिसक्यो अनि माटोलाई पनि जरै जरा भइसक्यो। अब यिनीहरूलाई चाहिँ छेउछेउबाट यो यसरी झिकेर फालिदिने है। अनि फालेपछि चाहिँ यहाँ हामीले चाहिँ माटो मल यहाँ रेडी गरेर राखेको छौँ। यो माटो मल लगाइदिने है, माटो मल लगाइदिन्छौँ यसरी नै। अनि हो यस्तै गरी नि सागर सरले चाहिँ यहाँ माटोहरू पुरानो माटोहरू जरा काटेर झिकेर फालेर पनि नयाँ माटो मल माटोहरू लगाइदिइसक्नुभयो यो भाँडामा चाहिँ। अनि अहिले चाहिँ उता अर्को भाँडामा गर्नुहुँदैछ है। हामी चाहिँ यो वर्षमा एकचोटि चाहिँ यसरी मल माटोहरू लगाइदिन्छौँ ड्रागन फ्रुटलाई चाहिँ। अनि मजाले पछि फलहरू लाग्छ है, मजाले फुल्छ फल्छ अनि खानु पाइन्छ मजाले है साथीहरू। तपाईँहरू पनि यस्तै अब कौसी खेती गर्नुहुँदैछ भने चाहिँ मल अब ठुलो भाँडा भए त यहीँ माथि मल गोबर मलहरू मात्रै लिएर लगाइदिँदा पनि हुन्छ। हुनु त हाम्रो चाहिँ भाँडाहरू अलिक सानो सानै छ, त्यत्रो सानो पनि छैन। सबै धेरै माटो पहिला पहिला माटोहरू भरिभरि लगाएको थियौँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यो अब यसरी यसरी यो माटोहरू यी छेउछेउको यसरी जरा आमामा खोइ जरा देखाउनु त सागर सर। ऊ जर्रै जरा हुन्छ यो, हो यस्तो यस्तो जर्रै जरा हुन्छ।
त्यो कसले फोन ल्याउने?
अनि त्यो जराहरू चाहिँ माटोहरू सब झिकेर अनि नयाँ माटो यस्तो नयाँ मल माटो लाउनुपर्छ है। खोइ ल्याउ त कान्छी। यहाँको चाहिँ सागरले फर्स्टमा गरेर लगाउनु भयो होइन। अनि यहाँ चाहिँ फेरि सेकेन्डमा त्यो पहिलाको पुरानो माटो जराहरू झिकेर चाहिँ अर्को नयाँ माटोहरू लगाइसक्नुभयो है। अनि हामीले चाहिँ मलहरू चाहिँ गोबर मल नि लायौँ है साथीहरू। हामीले यो ड्रागन फ्रुटको लागि चाहिँ गोबर मल नि लायौँ है। गोबर मल अनि माटो यहाँ मिक्स गरेर राखेको धेरै दिन भयो। अनि त्यही चाहिँ मल हामीले त्यहाँ माटोसँग मिक्स गरेर लायौँ गोबर मल है। तपाईँहरू चाहिँ कसरी लाउनुहुन्छ त्यो पनि कमेन्टमा भन्नुहोला है। अनि यसको लागि मल चाहिँ हामी वर्षमा एकचोटि चाहिँ यसरी माटोहरू झिकेर गोबर मल लाउने गरेको छौँ हामीले। अनि अरू बेला त गाईको गोतहरू पिनाहरू मिक्स गरेर पानीसँग लाउँछौँ है।
यहाँ दुईटाको चाहिँ सक्नुभयो सागर सरले, अनि ऊ अर्को गर्नुहुँदैछ। अनि
जरै जरा भयो क्या धेरै।
यसको नि जर्रै जरा हुन्छ, माटो त सबै खाइदिइसकेको हुन्छ यिनीहरूले है। अब एउटै भाँडामा ती तिनवटा बोट, एउटै भाँडामा हामीले यहाँ ती तिनवटा बोटलाई लगाइराखेको छौँ होइन।
जरा धेरै आउँछ क्या।
को हो नुनछान जस्तो कराउँछ त। अनि यी माटो त छैन, जर्रै जरा छ। अब यसलाई चाहिँ अलिअलि हामी खनेर साइड साइडमा यसरी खन्छौँ, माटोहरू निकाल्छौँ अलिअलि। अनि त्यसमा चाहिँ फेरि त्यो अहिलेको गोबर मल र माटो मिक्स गरेको यहाँ लगाइदिन्छौँ है। वर्षमा एकचोटि चाहिँ हामीले यसरी मल लाउने गरेको छौँ। यहाँ खिच्नु भने अलिक अप्ठ्यारो छ, त्यही भएर म निस्किँदैछु। कहाँ राख्ने हो त्यो? यहाँ राख्नु नि। यसरी हामी चाहिँ वर्षमा एकचोटि लगाइदिन्छौँ है साथीहरू। सागर सर त्यहाँ निकाल्नु हुँदैछ। अनि यहाँ माथिको चाहिँ तपाईँले सबै काटिदिनु भएको कि यति हो?
त्यो त अस्ति अलिअलि
यो अब यति राख्ने हो?
पछि अलिक ठुलो हुन्छ, खासै धेरै नराख्नु।
ए अनि यहाँ माथि पनि हाम्रो चाहिँ ड्रागन फ्रुटको चाहिँ मुनाहरू थुप्रो हालिराखेको थियो है। अस्ति सागर सरले बाकुलो थियो, सागर सरले चाहिँ धेरै बाकुलो भएर कति चाहिँ अब के अरे टिपेर फालिदिइहाल्नु भएछ, भाँचेर फालिदिइहाल्नु भयो। अब आफूलाई जति आवश्यक छ त्यही अनुसार राख्ने, अनि आवश्यक नभएको चाहिँ सानो सानोमै भाँचेर फालिदिँदा हुन्छ है साथीहरू। धेरै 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 हाँगाहरू मात्रै राखेर पनि हुँदैन, मलजल पुग्दैन, मजाले फल्दैन। ठिक्कले राख्यो भने फल दानाहरू पनि ठुल्ठुलो लाग्छ। अनि मेरो ड्रागन फ्रुट चाहिँ अहिले यस्तो छ है। पहिला असार साउनको बेला, बर्खाको बेला त अब पानी परिरहेको थियो, अनि पानीले यो फोहोरहरू धुलोहरू सबै बगाएर चिल्लो हरियो देखिन्थ्यो अहिले त फुस्रै भइरहेको छ। अनि यो भाँडा चाहिँ मेरो पुरानै हो होइन। अनि यसमा चाहिँ हामीले नयाँ बिरुवा रोपेको, माथि हाँगाहरू अलिक थोरै भए जस्तो भएर अनि यसमा पनि मुनाहरू सबै आइसकेको थियो। यता मुनि मुनिको चाहिँ हामीले भाँचिसक्यौँ यता यताको। सबैभन्दा माथि टुप्पीमा चाहिँ हामीले दुईवटा मुनाहरू चाहिँ राखेर अरू मुनितिरको चाहिँ फालिदिउँ होइन। यहाँ तलको राख्यो भने त अलिक बढ्नु टाइम लाग्छ, धेरै लामो हुनु पऱ्यो है। अनि माथिको राख्यो भने त थोरै बढ्यो भने माथि पुगिहाल्छ नि त। अनि यो र यो चाहिँ मेरो नयाँ बोटको मुनाहरू आउँदैछ, यसरी माथि निस्किसक्यो है। यो पनि यसपालि फल्छ होला कि फल्दैन, फल्नु चाहिँ है। मुनाहरू मेरो नि बेसमारी आउँदैछ नयाँ मुनाहरू। अस्ति सबै तपाईँहरूले गोडमेल गरेको पुरानो हाँगाहरू काटेर फालेको हेर्नुभएको होला है। नयाँ मुनाहरू आउँदैछ। एकै ठाउँमा धेरै बाकुलो बाकुलो आयो भने चाहिँ हामी भाँचिदिइहाल्छौँ सानोमै, अनि चाहिने मात्रै राख्छौँ। तपाईँहरू पनि त्यसै गर्नुहुन्छ होला है। यो दुईवटा यता यी आइरहेको छ। योभन्दा अगाडि मैले फलहरू टिपिसकेर मैले मेरो युट्युब साथीहरूलाई है ड्रागन फ्रुटको बिरुवा पनि दिएको थिएँ। उहाँहरूको त जाग्नु त जाग्यो होला, मुनाहरू आयो आएन, कस्तो भयो कोनि है, के कस्तो भयो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त, कतिको राम्रो भयो। अहिले चाहिँ हामी अब यहाँ कौसीमा घाम ताप्दै ताप्दै बुढाबुढी ड्रागन फ्रुटलाई रेखदेख गर्दै मलजल गर्दै बसिरहेको छौँ है। अनि मेरो कौसी खेती पनि तपाईँहरूलाई त म बेला बेलामा देखाइरहन्छु, भिडियोहरू लगाइरहेको हुन्छु है। यतापट्टि ड्रागन फ्रुट छ भने यसको पनि यहाँ मुनाहरू थुप्रो एकै ठाउँमा थुप्रो आउँदो रहेछ। अब त्यो कति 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 राख्ने भनेर अनि त्यो दुईवटा राख्ने हो, दुईवटा जति भाँचेर फालिदिँदा हुन्छ यत्रोमै। एकै ठाउँ तिन चारवटा आइराखेको रहेछ त्यहाँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ माटो बनाएको छौँ र यहाँ भुइँभरि यस्तो फोहोर छ त्यहाँ। यो माटो चाहिँ गोबर मलहरू माटो चाहिँ आलो आलो होइन, हामीले चाहिँ गोबर मल त पहिल्यै लिएर राखेको, अनि यहाँ मिक्स गरेर पनि राखेको धेरै भइसक्यो, 10-15 दिन त्यसरी लाउँछौँ हामी चाहिँ। अनि रायो साग चाहिँ खतरा छ साथीहरू, ल खतरा भइराखेको छ है। तर भिडियोमा चाहिँ पातहरू सानो सानै देखिँदो रहेछ, ठुल्ठुलो छ, मजाको भइराखेको छ है। हामीले चाहिँ अब त्यहाँ सागर सर खन्नुहुँदैछ, त्यहाँ माटो लाउनु पर्ने हुन्छ, माटो लाउँछौँ है। अनि त्यसमा यसमा चाहिँ हामीले पुरानो माटोहरू झिकेर पनि मल माटो लगाइसक्यौँ है। अनि लास्टमा चाहिँ मेरो कौसी खेती गर्नेहरूको त साथीहरू यस्तै हुन्छ है। यो बोट बिरुवा के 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 को बिरुवाहरू अब यसमा बाँकी छ, अनि यसमा चाहिँ भरे लाउँछौँ है साथीहरू।
तपाईँहरूको कौसी खेती गर्ने साथीहरू, तपाईँहरूको लसुन कस्तो भयो? मेरो त यस्तो छ है, यसपालि अलिक राम्रो भएन। यसमा चाहिँ फेरि राम्रो आयो, यिनीहरू सँगै रोपेको यिनीहरूमा चाहिँ फेरि राम्रो आएन, के भएर होला? यसमा त झन् साह्रो राम्रो हुँदैन होला, माथिको ड्रागन फ्रुटको सेपिलो छ भनेको त झन् त्यसमा चाहिँ राम्रो आयो, यसमा चाहिँ राम्रो आएन है। र साथीहरू, अब चाहिँ हामी काम गर्छौँ है त। दिउँसो कौसीमा काम गर्नु त न्यानो तातो पनि हुँदो रहेछ हौ साथीहरू। घाम ताप्दै ताप्दै घाम पनि तापिने, आफ्नो काम पनि गरिने है। मेरो ड्रागन फ्रुट पनि खतरा देखिने रहेछ हौ साथीहरू। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आजलाई भिडियो चाहिँ यति नै। See you next video. Bye bye.